दर्शकवृन्द नमस्कार। प्राइम टाइम्स टेलिभिजनको दैनिक कार्यक्रम अध्यात्म दर्शनको यो श्रृङ्खलामा हार्दिक स्वागत छ। आज मिति 2077 साल मंसिर महिनाको 8 गते सोमबार, तदनुसार नोभेम्बर 23 तारिक सन् 2020, कार्तिक शुक्ल पक्षको नवमी तिथि, शतभिषा नक्षत्र, व्याघ्र योग, बालवकरण, कुम्भ राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:32 हुनेछ भने सूर्यास्त साँझ 5:07 हुनेछ। आज कुष्माण्ड नवमी विशेष पर्वको दिन परेको छ। लामो यात्राका लागि अनि ठुला काम शुभारम्भ गर्नका लागि आजको समय बिहान सूर्योदयबाट 3 घन्टाभित्र महत्त्वपूर्ण समयको स्वरूपबाट हेर्न सकिन्छ, दृष्टिगोचर गर्न सकिन्छ। दर्शकवृन्द, पञ्चाङ्ग सम्बन्धी यो जानकारी पश्चात कार्यक्रमको विशेष श्रृङ्खला राशिफलमा प्रवेश गर्छौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि। मेष राशिहरूका लागि आजको दिन प्रतिस्पर्धीहरूले दुःख दिए पनि व्यवहारमा राम्रै अवसर हात पार्न सफल हुनुहुनेछ। आजको दिन यहाँहरू पुरुषार्थी कामहरू भन्नाले जोस जाँगर पनि बढ्नेछ। पहिलेको उपलब्धिले जीवनशैलीमा परिवर्तन ल्याउनेछ भने दिगो फाइदा हुने कामहरू पनि हातमा आउने योग रहेको छ। पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। अनि आजको समय यहाँको लागि विशेषतः अपराह्नकालको समय र मध्याह्नको समय अलि बढी महत्त्वपूर्ण हुन सक्छ। अस्वस्थताको कुरा गर्दा आंशिक रूपमा टाउकोमा केही न केही समस्या हुन सक्ने खालको भाव देखिएको छ। विचार पुर्याउनुहोला खानपानमा र आफ्नो व्यवहारमा। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने सेतो रङ शुभ रङको स्वरूपबाट हेर्न सकिन्छ भने अङ्कको रूपमा हेर्दा 3 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ।
वृष राशि,
वृष राशिहरूका लागि आजको दिन पूर्वाह्नमा केही घरेलु समस्या देखिए पनि, यानि कि आजको दिनको आरम्भमा केही बिहानै समस्या देखिए पनि मध्याह्न र अपराह्न भने यहाँको लागि फाइदा हुने नै देखिन्छ। विशेषतः रोकेका कामहरू आज बढ्नेछ। अनि सम्बन्धमा फाटा ल्याउने व्यक्तिहरूले केही भाँजो हाले पनि, केही नराम्रो कुरा यहाँमा सुनाइदिए पनि त्यसको विश्वास नगर्नका लागि आग्रह गर्छु। बन्द व्यवसायमा भने यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम र मित्रताको बन्धन पनि आजको दिन अझ बढी कसिलो हुनेछ। विशेषतः वैदेशिक यात्राको र वैदेशिक क्षेत्रको काम गर्दै हुनुहुन्छ भने आजको दिन त्यति धेरै महत्त्वपूर्ण छैन। यसकारण आजको दिन नगरेर अरूको दिन कुनै दिन गर्न सक्नुहुनेछ। अरू पक्ष पनि अत्यन्त ठिक छन्। राजनीतिक र सामाजिक दृष्टिकोणबाट भने आजको दिन तपाईँको लागि महत्त्वपूर्ण रहेको छ। आजको लागि यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने रातो रङ नै शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 5 अङ्क अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ। महत्त्वपूर्ण रूपमा अगाडि बढेको देखिन्छ।
मिथुन राशि,
मिथुन राशि। मिथुन राशिहरूको लागि आजको दिन स्वास्थ्य सम्बन्धी केही चिन्ताले सताउने खालको भाव भए पनि त्यस्तो दृष्टिगोचर देखिए पनि खासै नराम्रो भने केही छैन। निर्णय गर्दा भने विचार पुर्याउनु होला। आफूसँग सबै कुरा हुँदा हुँदै पनि यस्तो कुरो भएन पुगेन भनेर यहाँको मन थोरै विचलित हुनेछ, चिन्तित हुनेछ। तर पनि समाजमा आफ्नो नाम स्थापित गराउन भने यहाँ सक्षम व्यक्तिको स्वरूपमा उभिनुहुनेछ। राजनीतिक क्षेत्रबाट अनि कानुनको क्षेत्रबाट आज यहाँलाई सफलता मिल्नेछ। विशेषतः विशिष्ट व्यक्तिहरूसँग भेटघाट र मित्रताबाट आजको दिन तपाईँको लागि महत्त्वपूर्ण रूपबाट हेर्न सकिन्छ। आजको लागि यहाँको लागि रङको कुरा गर्ने हो भने निलो प्रकारको रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने उत्तर दिशा शुभ रहेको छ।
कर्कट राशि,
कर्कट राशि। कर्कट राशिहरूका लागि आजको दिन पूर्वाह्नमा नै महत्त्वपूर्ण समाचार यहाँले सुन्न सक्नुहुनेछ। किन भन्दा नवीन मित्रको भेटघाटले साथीभाइको सहयोगले आजको दिन तपाईँको लागि महत्त्वपूर्ण बन्न सक्छ। आजको दिन अपराह्न कालमा भने कि अस्वस्थताको लक्षण देखिने भएको हुँदा खानपानमा विचार पुर्याउनुहोला। आर्थिक दृष्टिकोणबाट आजको दिन केही समस्या देखिए पनि खासै ठुलो समस्या भन्ने पर्ने छैन। तपाईँको लागि आज यात्राको कारणबाट अझ मन प्रफुल्लित हुनेछ। टाढीका व्यक्तिहरू नजिक पर्दै पर्दै आउनेछन् तपाईँको लागि। तर प्रेमको लागि भने अलिकति प्रेममा दृढ विश्वास नगर्ने यहाँको स्वभावबाट भने केही दुःख पनि प्राप्त गर्नुपर्ने देखिन्छ। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँका लागि आज सेयर बजारको कारोबार र जग्गा जमिन सम्बन्धीको कारोबार महत्त्वपूर्ण हुन सक्दछ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने पहिलो रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 6 अङ्क अनि दिशा भने यहाँको लागि आज उत्तर दिशा शुभ रहेको छ, महत्त्वपूर्ण रहेको छ।
सिंह राशि,
सिंह राशिहरूका लागि आजको दिन यो अर्थमा महत्त्वपूर्ण दिन छ। फलामजन्य व्यापारबाट, पानीजन्य व्यापारबाट यहाँले मनिका कमाउन सक्नुहुनेछ। आजको दिन मुद्दा मामिला गर्दै हुनुहुन्छ भने विचार पुर्याउनु होला। आज गरेको मुद्दा मामिला तपाईँको लागि त्यति धेरै महत्त्वपूर्ण नहुन पनि सक्छ। अरू भावबाट, अरू दृष्टिकोणबाट विचार गर्ने हो भने आजको लागि तपाईँको लागि अझ विशेषतः आफ्नो काममा दत्तचित्त भएर लाग्ने यहाँको स्वभावबाट भने अरूले केही नराम्रो गर्न सके पनि अरूले केही पनि गर्न सक्दैन, सोच्ने मात्रै हुन् अरूले। सुख दुःखमा साथ दिनेहरू धेरै बढ्दै बढ्दै जानेछन्। सामाजिक प्रतिष्ठा पनि कमाउन सक्नुहुनेछ। अनि आजको दिन अपराह्न कालमा केही अप्रिय समाचार सुन्नुपर्ने खालको भाव देखिए पनि खासै नराम्रो पक्ष भने यहाँको लागि आज छैन। यहाँको लागि रङको कुरा गर्ने हो भने निलो रङ शुभ, अङ्कको रूपमा हेर्दा 5 अङ्क शुभ अनि दिशाको रूपमा हेर्दा पूर्व दिशा शुभ रहेको छ।
कन्या राशि,
कन्या राशि। कन्या राशिका लागि आजको दिन विशेष अवसर जुट्नका साथै पछिसम्म फाइदा हुने कामको प्रारम्भ हुनेछ। आम्दानीका स्रोतहरू बढ्नेछन् र आजको दिन अपराह्नकालमा केही धन बाहिर पनि सक्ने खालको योग देखिएको छ। सुख पुरा गर्नलाई अलि बढी खर्च गर्ने यहाँको स्वभावबाट भने दुःख पाउनुपर्नेछ, विचार पुर्याउनुहोला। आफन्तको ललैमा लागेर केही काम बिगार्ने पनि सम्भावना रहेको छ। यसकारण त्यति चाँडै कसैको विश्वास नगर्नका लागि आग्रह गर्छु। अरू दृष्टिकोणबाट हेर्ने हो भने अरू सबै पक्ष राम्रा छन्। तपाईँको लागि आज राम्रो रङको कुरा गर्ने हो भने कालो रङ शुभ हुने देखिन्छ। अङ्कको रूपमा हेर्दा 2 अङ्क शुभ अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
तुला राशि,
तुला राशि। तुला राशिहरूका लागि आजको दिन इच्छा शक्ति बढ्नाले महत्त्वाकांक्षी कामहरू आजबाट सुरु हुनेछ। आँटले काम लिँदा लक्ष्यमा पुग्न सक्नुहुनेछ। व्यक्तित्व निखार्ने अवसर पनि आज यहाँको लागि विशेष गरेर जुट्नेछ। अझ भन्ने हो भने यहाँको अप्ठ्यारो परिस्थितिमा पनि खपिराख्ने र आफ्नो काममा दत्तचित्त भएर लाग्ने स्वभावबाट सफलताको शिखरमा पुग्न सक्नुहुनेछ। तर आजको दिन मध्याह्नकालमा भने अलि बढी खर्च हुने योग देखिएको हुनाले गर्दा विचार पुर्याउनु होला। अरूलाई लगानी दिँदै हुनुहुन्छ, केही सापट दिँदै हुनुहुन्छ भने आजको दिन दिएको सापट उठ्न सक्ने खालको भाव अलि बढी छैन, यसकारण विचार पुर्याउनु होला। अरू पक्ष भने अत्यन्त ठिक छन्। आजको लागि यहाँको लागि रङको कुरा गर्ने हो भने खरानी कलर शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 7 अङ्क अनि दिशाको स्वरूपबाट पश्चिम दिशा शुभ रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि। वृश्चिक राशिहरूका लागि आजको दिन यो अर्थमा महत्त्वपूर्ण रहेको छ, किनभने यहाँले जुन काम गर्दै हुन्छ त्यो कामबाट अधिक सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो इष्टमित्रबाट पनि सहयोग प्राप्त हुनेछ भने मिडिया सेक्टरमा यहाँ हुनुहुन्छ भने बोल्दा विचार पुर्याउनुहोला। विशेषतः अरूको चाँडै बहकाउमा लागिहाल्ने, यस्तो पो हो त भनेर भनिहाल्ने यहाँको स्वभावबाट भने केही पछुताउनु पर्ने खालको भाव देखिए पनि आर्थिक दृष्टिकोणबाट आज यहाँलाई मनैको लाभ प्राप्त हुनेछ। लगानी गरेका ठाउँबाट राम्रो आम्दानी त हुने नै छ, नयाँ आम्दानीको स्रोतहरू पनि प्राप्त हुनेछन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने रातो रङ शुभ, अङ्कको रूपमा हेर्दा 7 अङ्क शुभ अनि दिशा भने पश्चिम दिशा शुभ रहेको छ।
धनु राशि,
धनुराशिका लागि आजको दिन व्यवहार बढ्नाले केही अर्थ अभावको भाव देखा परे पनि रोकेका कामहरू आज बन्दै बन्दै जानेछन्। टाढाको व्यक्तिले मनैको सहयोग गर्नेछन्, तर आफन्तहरू तपाईँबाट टाढिनेछन्। नयाँ काममा हात राख्न सक्ने खालको अवसर पनि आज रहेको छ भने सकारात्मक सोच अलिकति अगाडि बढाउनु होला, किनभने मनमा यस्तो पो हो त भनेर त्यसको फल प्रतिफलको बारेमा धेरै सोच्नाले गर्दा केही चिन्ता बढ्न सक्ने खालको योग देखिएको छ। अरू पक्ष भने अत्यन्त ठिक छन्। यहाँको लागि आज रङको कुरा गर्ने हो भने मरुन कलर उपयुक्त हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 9 अङ्क अनि दिशा उत्तर दिशा शुभ रहेको छ।
मकर राशि,
मकर राशि। मकर राशिहरूको लागि आजको दिन ईर्ष्या गर्नेहरूले अवरोध पुर्याउनु पर्ने खालको भाव देखिए पनि, पुर्याउने भाव देखिए पनि खासै डराउनु पर्ने भन्ने अवस्था छैन। बुद्धिको उपयोगले गर्दा राम्रो लक्ष्यमा तपाईँ पुग्न सक्नुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा पनि प्रगति हुनेछ। आफ्नो सहपाठीहरूबाट पनि राम्रो प्रशंसा प्राप्त गर्न सक्नुहुनेछ। तर राज्य क्षेत्रबाट, कानुन क्षेत्रबाट, राजनीतिक क्षेत्रबाट भने विचार पुर्याउनुहोला। आफूले गर्दै नगरेको कामको आज अपजस यहाँलाई प्राप्त हुने सक्ने खालको योग देखिएको छ। यसकारण आज कुनै महत्त्वपूर्ण विषयमा साइन गर्दै हुनुहुन्छ भने विचार पुर्याउनुहोला यहाँको आजको विशेष दिनप्रति।
र नराम्रो कुरालाई राम्रो बनाउँछु भन्नको लागि आजको लागि यहाँको लागि राम्रो रङको कुरा गर्ने हो भने हरियो रङ शुभ, अङ्कको रूपमा हेर्दा 4 अङ्क शुभ अनि दिशा दक्षिण दिशा शुभ रहेको छ।
कुम्भ राशि,
कुम्भ राशिहरूका लागि आजको दिन केही विवादास्पद जिम्मेवारी वहन गर्नु परे पनि बोलीको प्रभावले विशेष अवसर प्राप्त हुनेछ। आम्दानीका स्रोतहरू नयाँ बढ्दै बढ्दै जानेछन् भने पछिसम्म फाइदा हुने राम्रो काममा यहाँले आज हात राख्न सक्नुहुनेछ। आफन्त इष्टमित्रबाट सहयोग लिन गाह्रो भए पनि टाढाको व्यक्तिले सहयोग यहाँलाई गर्नेछन्। आजको लागि यात्रा र भोजनको दृष्टिकोणबाट यहाँको लागि महत्त्वपूर्ण दिनको स्वरूपबाट हेर्न सकिन्छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने खरानी रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 4 अङ्क अनि दिशाको स्वरूपमा हेर्दा पूर्व दिशा शुभ रहेको छ।
मीन राशि,
मीन राशिहरूका लागि आजको दिन नयाँ जिम्मेवारी प्राप्त हुने दिनको स्वरूपबाट हेर्न सकिन्छ। नवीन रोजगारको अवसरमा जाने दिनको साथमा अप्ठ्यारा कामहरू पनि आज सुझ्दै सुझ्दै अगाडि बढ्नेछ। तर एउटा कुरा यहाँले आज कसैलाई सापट दिँदै हुनुहुन्छ अथवा कुनै जग्गा जमिन क्षेत्रमा अथवा शेयर बजारको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज डुब्न सक्ने खालको योग देखेको छ, विचार पुर्याउनु होला। आज लगानी गर्दै हुनुहुन्छ भने अपराह्न काल अथवा मध्याह्न कालतिर मात्र गर्नको लागि आग्रह गर्छु। अरू पक्ष पनि अत्यन्त ठिक छन्। प्रेमको कुरा गर्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक उन्नति हुने खालको भाव देखिएको छ भने अरू पक्ष राम्रो छ। यहाँको लागि आज रङको कुरा गर्ने हो भने पहिलो रङ शुभ हुने देखिन्छ भने अङ्कको रूपमा हेर्दा 2 अङ्क अनि दिशा भने दक्षिण दिशा शुभ रहेको छ, उत्तम रहेको छ यहाँको लागि। त्यसकै यहाँहरूलाई हामीले 12वटा राशिको राशिफल प्रस्तुत गर्यौँ। राशिफलमा जस्तो भाव व्याख्या भए पनि हाम्रो जीवन प्रारब्ध र पुरुषार्थको संयोग भएको हुनाले गर्दा हाम्रो जीवनका कुराहरूलाई, हाम्रो जीवनको परिश्रमका पक्षहरूलाई हामीले अगाडि बढाउँदै बढाउँदै त्यो लक्ष्यमा हामी पुग्न सक्यौँ भने पक्कै पनि हाम्रो जिन्दगी आनन्दित हुन सक्दछ, सुखी हुन सक्दछ। त्यसै गरी कार्यक्रममा यहाँहरूमा आज राशिफलको विशेष चर्चा गर्दा गर्दै छोटो विश्राममा जाने पालो भएको छ। हेर्दै गर्नुहोला, सँगै रहनुहोला। दर्शकवृन्द, पुनः हार्दिक स्वागत छ यो श्रृङ्खलामा। आजको श्रृङ्खलामा भर्खरै हामीले तिथिमिति र राशिफल सम्बन्धी चर्चा परिचर्चा गऱ्यौँ, यहाँहरूले श्रवण गरिसक्नु भएको छ। भने आज विशेष दिन परेको छ कुष्माण्ड नवमी। पक्कै पनि हामीलाई यो जानकारी प्राप्त हुन्छ, कुष्माण्ड शब्दले कुबिन्डोलाई जनाउँदछ, नवमीले तिथि विशेष भएको हुनाले गर्दा नवमी तिथिलाई जनाउँछ। भनेपछि के सम्बन्ध होला त कुबिन्डो अथवा नवमीसँग, त्यस्तो विशेष सम्बन्ध के छ त? यो विषयमा हामी चर्चा गरौँ, परिचर्चा गरौँ। त्यसै गरी शास्त्रले के कुरा व्याख्या गर्छ भने ब्रह्माजीले नै निर्माण गर्नुभएको र सन्तति अभिवृद्धिका लागि कुबिन्डोको प्रार्थना गर्नुपर्ने र कुबिन्डोलाई दान गर्नुपर्ने विधान शास्त्रले व्याख्या गरेको छ। र कुबिन्डो दान गर्दा अथवा कुबिन्डोलाई प्रार्थना गर्दा भन्ने पनि गरिन्छ, कुबिन्डोको प्रार्थना गर्दा उपासना गर्दा भन्ने गरिन्छ, कुष्माण्डम बहुबीजाढ्यम ब्रह्मणा निर्मितम पुरा तस्मादस्य प्रदानेन सन्ततिर्वर्धतां मम। हे कुष्माण्ड, यहाँलाई मैले भगवान विष्णुको स्वरूप मानेर पूजा गरेको छु, अर्चना गरेको छु, वन्दना गरेको छु, मेरो सन्ततिहरू अभिवृद्धि होउन् भनेर प्रार्थना गर्ने गरिन्छ। भने यो दृष्टिकोणबाट र शास्त्रको यो प्रमाणबाट हेर्दा कुष्माण्डको यानि कि कुबिन्डीको त्यो ठुलो महिमा छ र चर्चा पनि छ। अनि दर्शकवृन्द, अब यो आजको दिन सत्ययुग आरम्भ भएको विशेष दिनबाट पनि हेर्दै गरिन्छ। शास्त्रीय दृष्टिकोणबाट विशेषतः चारवटा मुख्य युगहरू हुने गर्छन्। त्यसमा सत्ययुग, त्रेतायुग, द्वापरयुग अनि कलियुग। शास्त्रीय दृष्टिकोणबाट विवेचना गर्ने हो, हेर्ने हो भने कलियुगको आयु 4,32,000 वर्ष भनेर निर्दिष्ट गरेको छ। यसै गरी द्वापरयुगको आयु 8,64,000 वर्ष भनेर निर्दिष्ट गरिएको छ। यसै गरी त्रेता नाम गरेको युगको आयु भने 12,96,000 वर्ष भने सत्य नाम गरेको युगको आयु भने 17,28,000 वर्ष भनेर यसरी युगको आयुको रूपमा शास्त्रले विवेचना गरेको छ, व्याख्या गरेको छ, अझ भनौँ वर्गीकरण गरेको छ। अनि दर्शकवृन्द, यसरी युगको क्रममा प्रत्येक दिनमा पनि छुट्टा छुट्टै युगको आरम्भ हुन्छ भनेर पनि विभिन्न शास्त्रले व्याख्या गरेको छ र विभिन्न साधु सन्तले पनि यो कुरा आफ्नो दर्शनमा भन्ने गर्नुहुन्छ। यो दृष्टिकोणबाट हेर्दा कलियुगभित्रै पनि चारवटै युग अनि सत्ययुगभित्र पनि ती युग युगान्तरको परिक्रमा हुने गरेको हामीले प्राप्त गर्न सक्छौँ। यो अर्थमा हेर्दा एकै दिनको युगलाई छुट्याउने हो भने बिहान सत्ययुग, त्यसपछि त्रेता, द्वापर र कलियुगको प्रारम्भ हुने कुरा विभिन्न दर्शनहरूबाट हामीले प्राप्त गर्न सक्छौँ।
भने दर्शकवृन्द, आजको विशेष दिनलाई यानि कि कार्तिक शुक्ल पक्षको नवमी तिथिलाई सत्ययुगको आरम्भ भएको दिनको स्वरूपबाट हेर्ने गरिन्छ, विवेचना गर्ने गरिन्छ। दर्शकवृन्द, आजको यो दिन सत्ययुगको आरम्भ मात्र नभएर किन त्यति धेरै महत्त्वपूर्ण भए त भन्ने पक्षमा हामीले पुराणमा एउटा कथा प्राप्त गर्न सक्छौँ। आजको दिन भगवान श्रीकृष्णको नारायण स्वरूपबाट, अझ भनौँ भगवान श्री नारायणको विष्णु स्वरूपबाट कुष्म नाम गरेको दैत्य र भगवान विष्णुको ठुलो लडाइँ भइसकेपछि भगवानले आज कुष्म नाम गरेको दैत्यलाई प्राणान्त गर्नुभएको विशेष दिनबाट पनि आजको दिनलाई हेर्ने गरिन्छ र भन्ने गरिन्छ तिनी कुष्म नाम गरेको दैत्यबाट कुष्माण्डको उत्पत्ति भयो र यसलाई दान गर्नाले, यसलाई छेदन गर्नाले, यसलाई भगवानप्रति समर्पण गर्नाले हामीभित्र भएका नकारात्मक भावहरू, नकारात्मक तरङ्गहरू पनि छेदन हुन्छ भन्ने यसको औचित्य हो। अनि दर्शकवृन्द, आजको दिन कुष्माण्ड नवमीको दिन कुष्माण्ड दान गर्दा यानि कि कुविन्डो दान गर्दा गौमा राखेर दीप कलश गणेश पूजा गरिसकेपछि अनि पीताम्बर वस्त्रहरू प्रतिमा राखेर त्यसमा भगवान लक्ष्मीनारायणको पूजा अर्चना गर्दै गर्दै अनि दान गर्ने विशेष प्रचलन छ। भगवानको पूजा अर्चना गरिसकेपछि तिल आदि तुलसीपत्र राखेर दान गरेमा अखण्ड पुण्य प्राप्त हुने कुरा शास्त्रमा व्याख्या गरिएको छ, विवेचना गरिएको छ। यो दृष्टिकोणबाट हेर्ने हो भने कुष्माण्ड नवमी विशेष प्रकारको दिन हो। दर्शकवृन्द, शास्त्रीय प्रमाणबाट हेर्ने हो भने कुष्माण्ड नवमीको दिन यो अर्थमा पनि महत्त्वपूर्ण छ, किनकि हामी केही कथम कदाचित नराम्रो बाटोमा हामी हिँडिरहेका छौँ। हामीसँग रिसाउने, अरूलाई दुःख दिने अथवा अरूको राम्रो देखेर सन्तुष्ट हुन नसक्ने स्वभाव छ भने आजको दिन कुष्माण्ड दानसँगै, कुष्माण्ड स्पर्शसँगै, कुविन्डो स्पर्शसँगै हाम्रो त्यो बानी हट्नु पर्दछ अथवा हटाउनु पर्दछ। यो दिनको आजको लक्ष्यले पनि यो कुरा निर्धारित गर्दछ। अनि दर्शकवृन्द, कुष्माण्ड नवमीको दिन गरिएको दान, पुण्य, तीर्थ, व्रत अनि साधु सन्तको दर्शनबाट अक्षय पुण्यफल प्राप्त हुने कुरा पनि शास्त्रमा व्याख्या गरिएको छ। यो दृष्टिकोणबाट हेर्ने हो भने, विचार गर्ने हो भने कुष्माण्ड नवमीको दिन कुविन्डको सम्बन्ध पृथ्वीसँग, हाम्रो शरीरसँग अनि नकारात्मक तत्त्वसँग स्पष्ट रूपमा छ भन्न सकिन्छ। दर्शकवृन्द, आजको दिन भगवान विष्णुले कुष्मा नाम गरेको दैत्यलाई प्राणान्त गर्नुभएको कारणबाट कुविन्डोको प्रचलन बढ्दै बढ्दै गयो र रौँबाटै सृष्टिको प्रसङ्ग भयो भनेर पनि पुराणले व्याख्या गरेका छन्। दर्शकवृन्द, आजको दिन नेपालको पनि विभिन्न विष्णु पीठहरूमा भगवान विष्णुका मन्दिरमा ठुलो मेला लाग्ने गर्दछ। हेटौँडाको कुष्माण्ड सरोवरमा विशेष प्रकारको मेला लाग्ने गर्छ, जहाँ गएर भक्तहरू स्नान गर्दै अनि कुविन्डो दान गर्दै अनि भगवानको दर्शन गर्दै पुण्य प्राप्तको चाहनाले मेला लाग्ने गर्दछ अथवा जाने गर्दछ। अहिलेको परिस्थितिमा भक्तहरूको उल्लेखनीय उपस्थिति प्राप्त नभई पनि आफ्नै घरमा भएर पनि भगवान विष्णुको पूजा गर्दै, उपासना गर्दै अनि कुविन्डो दानको प्रसङ्गलाई अगाडि बढाउनु पर्ने शास्त्रीय विधान छ। दर्शकवृन्द, अर्को प्रसङ्ग हेर्ने भने नेपालको चागो नारायण मन्दिर जुन भक्तपुरमा रहेको छ, यो मन्दिरमा गएर भगवान चागो नारायणको दर्शन गर्ने, उपासना गर्ने अनि आजको दिन कुष्माण्ड यानि कि कुविन्डो अर्पण गरियो भने विशेष पुण्य प्राप्त हुने कुरा पुराणमा व्याख्या भएको छ। अझ भन्ने हो भने इतिहासका कुरा गर्ने हो भने चागो नारायण मन्दिरको वरपर बस्नेहरूका लागि जतिसुकै ठुलो विवाह भए पनि, प्रबन्ध भए पनि ठुलो मात्रामा खाद्यान्न पकाउनु पर्थेन। एउटा दाना चामल राख्ने बित्तिकै जति ठुलो भाँडो भए पनि त्यो भाँडो भरिने गर्थ्यो। किंवदन्ती भनेअनुसार यस्तो प्रकारको भाँडो हरेक वरपरका गाउँलेले लिएर जान सक्थे। आफ्नो घरमा विवाह, व्रतबन्ध जस्ता ठुला भोज भतेर हुँदा पनि लिएर गएर पकाएर भाँडा सफा बनाएर त्यही राखिएपछि फेरि अरूले प्रयोग गर्न सक्थे। तर बीचमा कसैले लिएर जाने बेलामा बीचमा त्यो जुठो नै राखिदिएको अनि धेरै पकाउने चाहनाले एउटा दानाका साथमा धेरै दाना चामल राखेपछि जतिको तति मात्र भएपछि त्यस बेलादेखि नै त्यसको अस्तित्व हराएको किंवदन्ती छ। दर्शकवृन्द, अहिले त्यति मात्र नभएर चागो नारायण मन्दिरको हामीले पर्खालमा भित्तामा हेर्न सक्छौँ एउटा सेतो पत्थर राखिएको छ। त्यो पत्थर चामलको दाना हो जुन टुक्रिएको छ, भाँचिएको छ अथवा जुठो राखेको कारणबाट यसको अस्तित्व लुटेको छ भन्ने गरेका त्यहाँका स्थानीय पुजारीहरूले पनि भन्ने गर्नुहुन्छ, गुरुहरूले पनि भन्ने गर्नुहुन्छ। भने यो अर्थबाट हेर्दाखेरि कुष्माण्ड नवमीको महत्त्व शास्त्रीय दृष्टिकोणबाट हुँदै हुँदै यतिखेर संस्कृतिसँग पनि जोडिएको छ, इतिहाससँग पनि जोडिएको छ। नेपालको अत्यन्त प्राचीन मानिने चागोनारायण मन्दिरको सम्बन्ध अशोकसँग पनि सम्बन्ध रहेको कुरा हामीले इतिहासमा पढ्न प्राप्त गर्न सक्छौँ। त्यति मात्र नभएर विजयेश्वरीको इतिहास र पशुपतिदेखिको अभिलेख र पुरातात्विक दृष्टिकोणबाट पनि चागुनाडीको अभिलेखलाई विशेष अभिलेखको स्वरूपमा इतिहासविदहरूले हेर्ने गरेका छन्। यो दृष्टिकोणबाट हेर्दा धार्मिक र वैज्ञानिक दृष्टिकोणबाट र व्यवहारिक दृष्टिकोणबाट पनि कुष्माण्ड नवमीको हाम्रो जीवनमा त्यति ठुलो महिमा छ। र दर्शकवृन्द, आयुर्वेदको दृष्टिकोणबाट हेर्ने हो भने कुष्माण्ड यानि कि कुविण्डको सेवनबाट, कुविण्डको स्पर्शबाट पनि हाम्रो शरीरका कतिपय रोगहरू निराकरण हुने कुरा आयुर्वेदले पनि प्रमाणित गरिसकेको छ। यो अर्थ, यो भाव र यो विवेचनाबाट हेर्ने हो भने कुविण्डो दानको अर्थ केवल प्रकृति संरक्षणसँग पनि जोडिएको छ। हामीले हरेक लतालाई, हरेक लहराहरूलाई र पात पतिङ्गरलाई त्यति मात्र नभएर रुखलाई पनि भगवानको अस्तित्व मानेर पूजा गर्छौँ, उपासना गर्छौँ, संरक्षण गर्छौँ। हरेक कर्मका लागि दुबोको उपासना गरिन्छ, दुबोलाई अमृता भनेर पूजा गरिन्छ अनि नवमी तिथिमा कुविण्डको पूजा अर्चना गरिन्छ। यसै गरी बिल्वपत्रको उपासना भगवान शिवसँग जोडिएको छ अनि बहु पुण्यदायिनी माता तुलसीको उपासना भगवान विष्णु र अन्य देवतासँग जोडिएको छ। यो अर्थबाट हेर्दा हाम्रा वरपरका प्रत्येक पात पतिङ्गरहरू, बुट्यानहरू, झारहरू कुनै न कुनै भगवानका अस्तित्व हुन्, प्रतीक हुन् र विभूति पनि हुन्। यो अर्थबाट हेर्दा, यो भावबाट हेर्दा प्रकृतिको संरक्षण सम्वर्धनको लागि पनि यस्ता पर्वले हाम्रो जीवनमा ठुलो प्रभाव पार्छ। दर्शकबिन, शास्त्रीय दृष्टिकोणबाट विवेचना गर्ने हो भने कुष्माण्ड नवमीको दिन कुविण्डोहरूलाई अर्पण गर्नु, प्रदान गर्नु साह्रै पुण्य प्राप्त गर्ने अवसरको रूपमा हेर्ने गरिन्छ। र आजको दिन खाना नपाएका व्यक्तिहरूलाई खाना दिनु, लगाउन नपाएका व्यक्तिहरूलाई लत्ता कपडा प्रदान गर्नु, दुखी गरिबहरूका लागि आफूले सकेको सेवा गर्नु पनि महत्त्वपूर्ण मानिन्छ। यो अर्थमा महत्त्वपूर्ण किन मानिन्छ भने सत्ययुगको आरम्भ आजको दिनबाट भएको हुनाले गर्दा आजको दिन गरिएका यस्ता कर्महरू नै अत्यन्त सत्वात्मक हुन्छन्, सत्वगुणात्मक हुन्छन्। सत्ययुगमा जति पुण्य प्राप्त हुन्थे यज्ञ गर्दा, दान गर्दा, धर्म गर्दा भने त्यति नै पुण्य आज प्राप्त हुन्छ भनेर पनि शास्त्रले व्याख्या गरेको छ। भने दर्शकवृन्द, यो दृष्टिकोणबाट हेर्ने हो भने कुष्माण्ड नवमीको यो ठुलो महिमा छ। र जहाँ कुविण्डका लताहरू हुन्छन्, जहाँ फलहरू हुन्छन्, त्यहाँ नराम्रो प्रकारका किराहरू नआउने, त्यसको वरपरको वातावरण पनि सफा हुने कुरा शास्त्रले व्याख्या गरेको छ। यो कुरालाई आज आयुर्वेदले र विज्ञानले पनि प्रमाणित गरिसकेको छ। यो अर्थबाट हेर्दा, यो भावबाट हेर्ने हो, विचार गर्ने हो भने कुष्माण्ड नवमीको सम्बन्ध भगवान विष्णुसँग छ, हाम्रो जीवनसँग छ। किन भन्दा हाम्रो जीवनका हरेक तत्त्व भगवानसँग, हाम्रो विश्वास अनि हाम्रो संस्कृतिसँग जोडिएको हुनाले गर्दा हामीले यसको अनुसरण गर्नै पर्दछ। भगवान विष्णुले कुष्म नाम गरेको दैत्यलाई प्राणान्त गरेको दिनको अवसरमा मनाइरहेको बेलामा हामीभित्र पनि विष्णु तत्त्व र दैत्य तत्त्व दुईवटै तत्त्व छ। यसकारण हामीभित्र पनि विद्या र अविद्याको, विष्णु र कुष्म नामको दैत्यको तत्त्वबीच जुन प्रकारको लडाइँमा विष्णु स्वरूप विद्याको जब विजय प्राप्त हुन्छ, त्यतिखेर सच्चा कुष्माण्ड नवमीको विशेष विजय हुन सक्दछ, विशेष उपासना हुन सक्दछ। त्यसैले यो अर्थबाट हेर्दा व्यवहारिक दृष्टिकोणबाट अथवा आध्यात्मिक दृष्टिकोणबाट विवेचना गर्ने, व्याख्या गर्ने हो भने पनि कुष्माण्ड नवमीको ज्यादै ठुलो हाम्रो जीवनमा महिमा रहेको छ, महत्त्व रहेको छ। यसकारण हामीले शास्त्रीय विधानबाट यहाँहरूमा हामी राखिसकेका छौँ कसरी दान गर्ने भनेर। पहिलो कपडामा राख्दै, प्रतिमा राख्दै, दीप गणेशको पूजा गर्दै, भगवानको पूजा गर्दै दान गरेपछि दानको प्रतिष्ठा र दक्षिणा गर्नुपर्ने शास्त्रीय विधान छ। यो अन्तर्गत रहेर हामीले गर्न सक्छौँ। अथवा हामीसँग त्यस्तो वस्तु उपलब्ध छैन अथवा दान धर्म गर्न उपलब्ध छैन भने कुनै व्यक्ति दुखी छन्, गरिब छन् अथवा कुनै व्यक्तिलाई आवश्यक परेको छ भने कुविन्द अथवा कुनै पनि खाद्य शुद्ध पदार्थ हामीले अर्पण गर्न सक्छौँ आजको दिनको विशेष उपासनाका लागि, पूजाका लागि। दर्शकवृन्द, नवमी आफैमा एउटा पूर्ण अङ्क 9 अङ्क र योसँग जोडिएको नवमी तिथि भएको हुनाले पनि आजको दिनलाई महत्त्वपूर्ण मानिन्छ। हुन त ज्योतिष शास्त्रमा चौथी, नवमी र चतुर्दशीलाई रिक्ता तिथिको दृष्टिकोणबाट हेरिने भए पनि आजको दिन भने यो अर्थमा महत्त्वपूर्ण छ। दर्शकवृन्द, यहाँहरूमा आज कुष्माण्ड नवमीको चर्चा गर्दा गर्दै हाम्रो निर्धारित समयले दर्शकवृन्द, यहाँहरूमा आज कुष्माण्ड नवमीको चर्चा गर्दा गर्दै हाम्रो कार्यक्रम निर्धारित समयले सीमा पार गर्न लागेको हुँदा अर्को श्रृङ्खलामा फेरि यस्तै जानकारी यहाँहरूमा लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने हाम्रो समग्र युनिट बिदा माग्दछ। यहाँहरूको समय कल्याणमय होस्, जीवन मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।